जाने होला नि त।
त्यसमै गएर त्यहाँ खाना पकाएर खाएर त देखाउनु भयो नि उहाँले। मेरो लागि त 40 वर्षको नमुना मन्त्री हो उहाँ। के गर्नु कुरा गर्नुहुन्छ तपाईँ? किताब बेचेर तपाईँ एउटा अहिले वीरगञ्ज औद्योगिक क्षेत्र चलाउनु भएको छ उद्योग, त्यो एउटा तपाईँको बेचेर खाइएको जस्तो एउटा बन्द गराइएको गर्नु भएको छ। महावीर पुनले त के भने एउटा विज्ञान प्रविधि र प्रवर्तन मन्त्रालयको नाम राखौँ भन्दाखेरि अहिले उहाँलाई त पासो झुन्याएको जस्तो भएको छ।
यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा तपाईँलाई।
हस् हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
के छ गोपाल सर, आराम हुनुहुन्छ नि होइन?
एकदम आराम, कुशल मङ्गल सबै राम्रो।
हिजोबाट मुलुकले फेरि नयाँ गृहमन्त्री पाएको छ होइन?
हजुर हजुर।
शपथ खाइसक्नु भएको छ, विज्ञान मन्त्री पनि पाउनुभयो। कतिको चाहिँ के महसुस गरिराख्नु भएको छ तपाईँले?
होइन, मलाई त महसुस भन्दा पनि सबै आम नेपाली राष्ट्रभरिको मान्छेले राम्रै महसुस गर्नुभएको छ, खुसी मनाउनु भएको छ, उत्साहमा हुनुहुन्छ सबैजना। फेरि अलिकति केही दुई चार दिन आराम पाएका भ्रष्टाचारीहरूको पनि फेरि अन्त्य हुने भयो, निवारण हुने भयो, दोलो गर्ने भयो। अहिले जुझारू एउटा बोली र गोली बराबर भएको गृहमन्त्री फेरि आउनुभयो भन्दाखेरि आम नेपाली राष्ट्रभरिका अहिले खुसी छन्।
अब गृहमन्त्रीले शपथ खाँदै गर्दाखेरि एकजनाले फेरि सम्पत्ति शुद्धिकरणलाई फेरि चाहिँ छानबिन गर्नुपर्छ भनेर उजुरी हाल्नु भएछ नि, थाहा पाउनुभयो?
अनि सम्पत्ति शुद्धिकरणको लागि उजुरीले हाल्नुपर्छ, छानबिन गर्नुपर्छ, सबै भए जति हुने जति गर्नुपर्छ।
गृहमन्त्रीलाई
गृहमन्त्रीलाई त उहाँको त के गर्नु सक्नु, अब केही पनि छैन। गृहमन्त्रीको केही गर्नु उहाँले हालेर अब केही पनि हुनेवाला छैन।
फेरि हाल्नु भएको छ कि मुद्दा फेरि?
त्यो हिजोको सम्झिनु भयो होला उहाँहरूले। यो त उहाँहरूले पनि किन भन्दाखेरि अरूलाई पनि एउटा सद्बुद्धि जाओस्, जागरण जाओस्, देख्नुहोस्, सिकोस् भन्नको लागि त्यो गरिएको हो। बिना केही नै कारण पनि राजीनामा दिएर लौ नि त, मबाटै छानबिन गर भनेर उहाँले एउटा भनेको हो। अरू यो आजसम्म यो भन्नेवाला कोही पनि थिएन। उहाँले अब फेरि त्यही कुरो दोहोऱ्याइ दोहोऱ्याइ जे पनि हुन्छ, अहो लाटा सोझै रहेछन्, हामीले जे गर्दै नि हुन्छ भन्ने चाहिँ अब नसम्झे पनि हुन्छ। अब चाहिँ राजीनामा फेरि गृहमन्त्रीज्यूले आफू स्वइच्छाले गर्नुभयो भने आम नेपाली जनताले पनि मान्दैन।
एक थरीले के भनेको छ भने आफै धामी आफै बोक्सी भन्या जस्तो छानबिन समिति पनि आफैले बनायो, आफ्नै तरिकाले चोख्यायो, अहिले दूतले नुहाएर चाहिँ फेरि गृहमन्त्रीले ल्यायो भन्ने हिसाबले आरोप लगाइरहेछ नि।
र त्यो आरोप प्रत्यारोप तपाईँको हिजो जति यहाँ सबै अपराधी जतिले अर्कालाई राम्रो नजरले देख्दैन, जतिले नराम्रो कुरा गरेको छ उहाँहरू आफैमा शुद्धता कहिले पनि छैन।
एकदम।
म चाहिँ किन भन्नुहुन्छ भने अहिले 40औँ वर्षको राजनीतिक अनुभव पनि देखेको हुनाले मैले आफूलाई परष्ट नहुने कुरा कसैले रेको भएर म तपाईँको कानै नछामी दौडिने पक्षमा पनि छैन। आम नेपाली जनता नि हिजोको जस्तो जसले जे जे भन्यो त्यो भुसा थैला सुतेर अब तपाईँको जनता जनार्दन भइसकेपछि फेरि जन्तुको तालले पछि पछि लागेर हिँड्दैन। यो अब सबैलाई हेक्का हुँदा पनि हुन्छ।
गोपाल सर, अब गृहमन्त्री भइसके पछाडि तीन चारवटा महत्त्वपूर्ण निर्णयहरू उहाँले गर्नुभएको छ। अब बाँकी बसेका पेन्डिङ फाइलहरू खोल्ने लगायत सबभन्दा महत्त्वपूर्ण दरबार हत्याकाण्डको फाइल खोल्ने भन्ने कुराहरू आइरहेको छ। 25 वर्षसम्म रहस्यमा बसेको दरबार हत्याकाण्डलाई कसरी सम्झिनुहुन्छ?
अब यो हेर्नुहोस्, एकदम दर्दनाक, हुनै नसक्ने, यो विश्वमै पहिलो नम्बरको एउटा अन्याय अत्याचार। आजसम्म तपाईँको घटना नखोल्नु, छानबिन नहुनु, यसलाई चाहिँ अहिले आएर यत्रो जेनजीहरूको आशीर्वाद लिएर आएको एउटा युवा जोस जाँगर तेज भएको गृहमन्त्रीले फेरि पुनर्बहालीकै बिचमा चाहिँ यो दरबार हत्याकाण्डको पनि म छानबिन गर्छु भन्दा त यो त बडा स्वागत योग्य, यो त महापुरुष एउटा भगवान्ले नै बास गरेको मान्छेको जस्तो लाग्यो। हेर्नुहोस्, यस्तो राजा रजौटा देशमा अन्याय अत्याचार भ्रष्टाचार जति हत्या हिंसा बलात्कारको पनि कहिल्यै पनि यहाँ छानबिन नभएको होइन, हुँदैन पनि। त्यत्रो दरबार हत्याकाण्डमा यत्रो सेनाले सुरक्षा गरेका ठाउँमा त राजाहरूको त सुरक्षा भएन भने यहाँ त अलि लाटा सोझा भएर नत्र जनता सुरक्षा हुन्थेन। यसलाई चाहिँ आम नेपाली जनताले ठुलो स्वागत योग्य मानेको छ। यसलाई हाम्रो साथ सबैतिरबाट जति सक्छौँ हामी सहयोग पनि गर्छौँ। आजसम्म कसैले गर्न नसकेको काम, कसैले बोल्न नसकेको काम, किन त भन्दा मैले गल्ती गरेँ भनेर कसैले पनि गल्ती गरेले भन्दैन। राम्रो कुरो यहाँ चाहँदै नचाहेको हो। तपाईँको 37 वर्षसम्म यहाँ दरबार हत्या काण्ड सबले नजिकबाट देखेका मान्छे पनि तैचुप मैचुप भएर बसेको हो। अब भनेर राम्रो छ भन्नुपर्दा तपाईँको आफ्नै श्रीमानको हत्या हुँदा त कोही मान्छे पाउरा हुँदा त तपाईँ खोजी नीति भएन भने अब राजालाई त देशमा सुशासन, देश र जनताको माया हुने राजालाई त दानव तत्त्व र असुरहरूलाई त रिसै थियो।
हजुर,
त्यही असुर तत्त्वको हिसाबले नै एउटा भगवान रूपी राजाको हत्या भयो। अब एउटा भगवान्ले नै आशीर्वाद दिएर एउटा महापुरुष जस्तो व्यक्ति, एउटा युग पुरुष आएको हुनाले अब दरबार हत्याकाण्डको छानबिन पनि हुन्छ, यो एउटा निष्कर्षमा पुग्छ।
अब फाइल खोल्दै गर्दाखेरि कसलाई डाम्ने हो त?
अब डाम्नी त हेर्नुहोस्, तपाईँको राम्रो छ भन्ने भने कसलाई डाम्नुहुन्छ तपाईँको? अब प्रधानमन्त्री दरबार काण्डको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला उहाँभित्र जानुभयो, प्रधान सेनापति प्रज्वल शमशेर, आइजिपी, प्रहरीको आइजिपी
उहाँ बितेर जानुभयो। हजुर, उहाँ प्रज्वल शमशेरजी त अहिले विदेशमा हुनुहुन्छ होइन?
जहाँ हुनुहोस् न, तर अब नाम त लिएको नि उहाँलाई मात्रै भन्यो भने मैले पदको कुरा गरेँ।
एकदम हो।
प्रहरीको आइजिपी साहब प्रदीप शमशेर होइन, राष्ट्रिय सभा भनौँ कि अब प्रतिनिधि सभाको सभामुख तारानाथ राणाभाट, गृहमन्त्रीज्यू अहिले रामचन्द्र पौडेल, अब अहिले रामचन्द्र भगवानै बस्ने ठाउँ बस्नु भएको छ, राष्ट्रपति हुनुभयो होइन।
हजुर हजुर। यहाँ रामचन्द्र पौडेल राष्ट्रपति।
अब यस्तै गरिकन सम्पूर्ण कुराहरूलाई थाहा छ, यहाँ थाहा नभएको कुरा कसैलाई पनि छैन।
यहाँ
तर हिजो एउटा कुरा मेरो चाहिँ विचारमा के लाग्यो भने राजा र राज संस्था बाधक, यति भाँड भैलो गरेर राजा भएको भए पाइने थिएन नि होइन।
एकदम हो।
त्यस्तो तस नस भने भत्काइ घरको जताततै दैलो बनाउन उहाँहरू सफल हुनको लागि जनयुद्धमा लागेका षड्यन्त्रकारीदेखि लिएर सम्पूर्णले गर्दाखेरि दरबार हत्याकाण्ड भएको छ। यत्रो राष्ट्र अन्तर्राष्ट्रमा सुद्धा हामी नेपाली शान्ति सेना भनेर जाने सेनाले सुद्धा, सेनाको ड्युटीमा सुद्धा नि अब सुरक्षित हुन नसकेको सरकार, राजपरिवार, राज संस्थाको अब छानबिनले के बताउँछ त्यही बेला कुरा हो।
राष्ट्रपतिलाई पनि बयानको लागि अथवा अनुसन्धानको लागि बोलाउन सक्ला? क्वेसन यो गरिरहेको छु।
अहिले क्वेसन यो गर्नै पर्दैन, राष्ट्रपति भन्ने नै हुँदैन नि। अहिले पो राष्ट्रपति भएको त हिजो गृहमन्त्री हो। गृहमन्त्रीलाई त यो कुरा अरूले गल्ती गरे पनि दोष त उहाँलाई आउँछ।
हजुर
त्यो राष्ट्रपति हुँदैमा चारवटा कुरो बोल्न जान्नु नपर्ने भन्ने हुन कानुनी राज्यमा।
एकदम हो। पदीय हिसाबले, नैतिकताको हिसाबले उहाँ जिम्मेवारी पदमा हुनुहुन्थ्यो।
उहाँ जिम्मेवारी पदमा हुनुहुन्थ्यो, उहाँ अहिले पनि जिम्मेवारी महा ठुलो जिम्मेवारी पदमा हुनाले तपाईँहरूले बोलाइरहनु पर्दैन, म आएर भन्छु पनि भन्न सक्ने साहस राख्नुपर्छ।
एकदम।
यदि राम्रो काम सुशासन ल्याउने हो भने
ए भनेको उहाँले तपाईँको चाहिँ समन्वय गर्नुपर्छ भन्ने कुरा हो।
समन्वय गर्नुपर्छ, खुसी साथ जानुपर्छ। म राष्ट्रपति हुँ, मलाई चलाउन पाइँदैन भन्ने हिजोको दिन गए। अब अहिले त्यो त जनताको युग हो यो, हेर्नुहोस् युवाको युग हो यो, अन्याय अत्याचार अन्त्यको युग हो। नेपालै नरहौला हामी कहाँ नेपाली भने जस्तै हो क्या। त्यसो भएको हुनाले दरबार हत्याकाण्डको फाइल खोल्छु भन्दा नि आम नेपाली खुसीले र अलिकति हिजोदेखि आजसम्म अन्याय खेपेका व्यक्तिहरूले आँसु चुहाएर पनि अब न्याय आउँछ कि त, सत्य एक दिन आउँछ भन्थे, हो र छ कि त भन्ने आम नेपालीलाई अहिले परेको पनि छ। हामी सामाजिक अभियन्ता, तपाईँ मिडियाकर्मीदेखि लिएर हिजो राष्ट्रलाई सकाएर टेन्डर हालेर खानेको पनि यो राष्ट्र हो, राज संस्था सबैको हो। कुनै पनि हत्या, अपराध, बलात्कार होइन, तस्करी, भ्रष्टाचारीको कहिले पनि पोलै नखुल्ने, सधैँ मेरा र तेरा मान्छे भनेर नातावादको हिसाबले राखेको कुरो यो पालि अन्त्य हुन्छ। यो जायज छ, एउटा स्वागतयोग्य छ। सबले अहिले यत्तिको गृहमन्त्री नआएको भएदेखि यस्तो कुरा हुन्थेन होला भनेर यो युगकै एउटा सुहाउँदो गृहमन्त्री मानेका छन् आम नेपाली।
तत्कालीन बेलामा त्यो प्रतिवेदन निकालेको छ जहाँ जुन बेला, त्यसमा के दोषी पाउनुहुन्छ?
होइन, अब दोषी त तपाईँको त्यहाँ छ, सबले गुपचुप गरेर राखेका छन्। हिजो जसलाई जसलाई दोषी भने नि हुने, किन पावर र सत्तामा भएको मान्छेले जे बोले नि हुने, अब कहीँ एउटा बाहिर आउन नहुने, अलि असल पत्रकारदेखि लिएर राम्रा व्यक्तिहरूलाई तपाईँको हत्या हिंसा सुद्धा गरे पनि हुने, सबैलाई एउटा गायब गर्ने अवस्था देखि थियो नि त। किन भन्दाखेरि दलीय तन्त्र त गतिलो होइन रहेछ नि, बरु यो निर्दलीय तन्त्र राम्रो रहेछ।
एकदम
यो देशमा बहुदल आएपछि सारा देवी देवतादेखि लिएर सारा अलिकति शक्तिशालीहरू सबैलाई तहस नसी बौलाएर राज्य चलाउनेले गर्दाखेरि अनर्थ हुनुभयो। राजा राज संस्था नहुनु भनेको एउटा देशमा पशुपतिनाथ शिवजी नहुनु जस्तै हो क्या, कुरो बुझ्नुभयो नि। यस्ता अब देवी देवता, मठ मन्दिर, वृद्ध अवस्थाका अलि सम्मानित व्यक्ति, पुराना पुराना शालिगहरू हेर्नुहोस् त, तपाईँको बनेपामा त्यो अहिलेसम्म कति एउटा पूर्वको इतिहास बोकेको महेन्द्र सरकारको शालिग भत्काइदिएको छ ऊ बेला त्यो जनयुद्ध गर्ने व्यक्तिहरूले होइन। सारा अब राजा शालिग भत्काउँदाखेरि चाहिँ हो नि, अब यहाँ हेर्नुहोस् न, भगवान् रूपी राजा शालिग भत्काउने, दानवलाई लहर खाल्न हार्ने परेको चाहिँ शालिग बनाउने, यस्तो उल्टो प्रविधिको पनि अब चाहिँ लेखाजोखा हुन्छ। अब केही कुरा जनताले एउटा राहत पनि पाउँछ, न्याय पनि पाउँछ, राष्ट्रले न्याय पाउँछ अरूभन्दा पनि।
एकदम। अब तत्कालीन बेलामा तपाईँको चाहिँ अलिकति तपाईँले अघि नै अब पूर्व लडाकुहरूको विषयमा पनि हल्का कुराकानी जोड्दै गर्दामा बाबुराम भट्टराईलाई पनि अनुसन्धानको राडारमा तान्न सकिन्छ भन्ने कुरा आएको छ नि, हो?
हो त, उहाँले त भनेकै छैन त 9 अर्ब कति अर्बको कुरा त प्रचण्ड, केपी ओली, शेरबहादुर देउपा मिलेर खाएको म प्रमाण दिन सक्छु बुढो गण्डकीको विषयमा तपाईँहरू के भन्नुहुन्छ भनेर भनेकै हो नि।
यहाँ
उहाँ पनि त पहिला एउटा जनताको एउटा राष्ट्रवादी जस्तै व्यक्ति हो, जनवादी व्यक्ति हुनुहुन्थ्यो। पछि पो कता कता गएर तालमाल गराएर खोइ ढङ्ग किन कहाँ गएर खुस्क्यो मलाई थाहा छैन। नत्र भने पहिला काठमाडौँमा तपाईँको मिन भवनको एभरेस्ट कलेजदेखि लिएर भीमसेन गोलाको रोड खोल्नेसम्म, रानी पोखरीदेखि महाराजगञ्ज चोकसम्म रोड यत्रो भनौँ अमेरिकन एम्बेसीको शुद्ध भर भत्काएर शुद्ध बाटो खोल्नेमा सफल हुनुभएको व्यक्ति हो।
एकदम
गरेको कुन त गरे भन्नु पर्यो नि त।
एकदम।
त्यहाँपछि फेरि कता कता के के गरेर हो, कता कता झाला र माला, कुन कुन पार्टीमा जाने, के के गर्ने, के बहस भयो।
अनि दरबार हत्याकाण्डमा उहाँ पनि कहीँ त्यस्तो छ जोडिएको?
दरबार हत्याकाण्डमा काहीँ न केही एउटा कुरा त उहाँको पनि हुन सक्ला नि, नभएको भन्ने कुरा। हिजो उहाँहरू पनि जुझारु व्यक्ति हो, शक्तिमा भएको व्यक्ति हो, जनयुद्ध हाँकेर आउने एउटा पहिलो कमान्डरै जस्तो व्यक्ति हो उहाँहरू।
एकदम
उहाँहरूलाई थाहा नभएको कुरा थिएन। राज संस्थाको त कुरो सुन्ने बित्तिकै उहाँहरूलाई टाउको दुख्थ्यो होइन।
एकदम
उहाँहरूको संलग्नता होला नहोला त्यो कुरा बेग्लै कुरो। अब कसको संलग्नता कसको संलग्नता छ छैन, अब दुध र पानी छुट्याउने गरी अनुसन्धान हुन्छ बाबु। आम नेपाली जनताले अब तपाईँको हिजो आफ्नै श्रीमान हत्याको विषयमा नबोल्ने श्रीमतीको शुद्ध पनि अब त्यसको लेखाजोखा होला, किन बोल्दैन भन्दा बरु बाहिर व्यक्तिले बोलिदिनु भयो नि त होइन।
एकदम।
अनुसन्धानमा त्यो एउटा हेर्नु, एउटा राष्ट्रको छोरो जन्मिएका व्यक्तिहरूले गर्ला नि त, त्यसमा आश राखौँ। अब हिजोसम्म जति गुपचुपमा राखेर अन्य अत्याचार गरेर मार्ने, ढाँट्ने, छल्ने, गुपचुप गर्ने, अन्डरग्राउन्ड गरेर मार्ने जति पनि राजनीतिक संरक्षणहरू थियो त्यो कुराको अन्त्य अबको युगले गर्छ कि जस्तो आश
भनेको तपाईँलाई पनि जस्तै यो अनुसन्धानबाट एउटा तात्विक निष्कर्षमा पुगेपछि पूर्व राजा स्वर्गीय राजा वीरेन्द्र शाह जो हुनुहुन्छ उहाँको परिवार सपरिवारले ज्यान गुमाउनु पर्यो, उहाँले न्याय पाउनुहुन्छ म विश्वस्त हुनुहुन्छ तपाईँ?
म विश्वस्त छु। अब आजसम्म यो कुरा उब्जेको थिएन।
अब न्याय तपाईँको राजाबाटै पाउने सुरुवात भएको हो उसो भए?
अब किन भन्नुभयो तपाईँको राजाले त न्याय नपाएको मुलुक अनि जनताले त कसरी पाउनु बाबा, भएन होइन।
पाउँदैन पक्कै पनि। हो,
काहीँ पनि एउटा भगवान् देवी देवताले नपाएको ठाउँमा भगवान् भक्तले कहाँ पाउँछ भने जस्तै भएको हुनाले अब राज परिवारकै राज संस्थाकै हत्या काण्डबाट खुल्लै आए सबै आउँछ। अब हामीलाई चाहिँ के विशेषता छ भने अहिलेसम्म चाहिँ सबै गुपचुपमा राखेको, तैँ चुप मै चुप, राम्रो र सत्य बोल्ने मान्छेको अहिले मर्ला भरे मर्ला जस्तो वारेन्ट आउने, दुनियाँ आउने होइन। राम्रो बुझिया त्यागी तपस्वी इमान्दार समाजसेवी मान्छेले त बोल्नै नहुने भयो। सबै तपाईँको अन्याय अत्याचार गर्ने धनप्रेमी, जनप्रेमी, अपराधी प्रेमी, हत्या हिंसा प्रेमी मान्छेको मात्रै राज्य अग्रसरता भएर आएको हो। शुद्ध राम्रो मान्छे र निष्ठा मान्छेले नपाएको हुनाले अबको अनुसन्धानले चाहिँ एउटा हिजोसम्म अलिकति तपाईँको देवी देवता पितृदेखि लिएर सारा पनि अलिकति चित्त दुखाइ थियो भनेदेखि अब अहिलेको युवा जोस जाँगरले चाहिँ यति भए नि बोले है, मान्छे भनेको मान्छे नै हो रहेछ, दानव भने दानव हो, मानव भने मानव हो, मानव नै मानव, मानव नै दानव भनेको कुरा अब खुल्छ जस्तो लागेको छ।
पक्कै पनि। अब यो भन्दै गर्दा हिजो अर्को एउटा निर्णय के भएको छ भने 24 गते जुन हिसाबबाट चाहिँ अब फौजदारी अभियोग लागेको छ जलाउने लगायत विभिन्न कुराहरूमा, यो फौजदारी अभियोगको चाहिँ फिर्ता गर्नुपर्छ भन्ने आधारमा कार्यदल बनाउने भनेर निर्णय गर्नुभयो नि, यो कतिको स्वागत योग्य हो? यो
अहिले कार्यदल त बनाउनु पर्यो नि त, किनभने कार्यदलै नबनेको
फौजदारी अभियोग लागेको मान्छेलाई तपाईँको कार्यदल बनाएर चोख्याउन मिल्ला?
चोख्याउने होइन नि त, अनुसन्धान गर्नु पर्यो। तपाईँको चोख्याउने भन्दा होइन, फिर्ताको लागि भन्दा पनि तपाईँको अनुसन्धानै नगरिकन कार्यदलै नबनाइकन झ्वाटका झ्वाट एउटा कुराको गर्दाखेरि मान्छेलाई एकोहोरो पर्ला होइन, अनर्थ पर्न सक्ला, आफूले सोचेको जस्तो अर्को नहुन पनि सक्ला।
फिर्ताको लागि कार्यदल बनाउँदैछ।
त्यसले गर्दाखेरि तपाईँ चोख्याउने मात्रै कुरा नगरौँ, चोख्याउने हो कि जुठो पार्ने हो कि कारवाहीमा लाने हो कि के गर्ने हो, एउटा अनुसन्धानले एउटा कार्यदलले त तय गर्छ नि। कार्यदलले नै फितलो भएर कतैपट्टि नातावादतिर लाग्यो भने कार्यदलै नष्ट हुन्छ, कार्यदललाई नै तपाईँको फेरि
भनेको यो त संसदीय दलको यो आधारमै बनाउनु पर्यो नि, होइन?
आधारमै बनाउनु पर्यो।
एकलौटी पार्टी मात्रै भयो भने त यो त स्वतः तपाईँको चाहिँ अब त्यो अघि भने जस्तो हुन्छ दबाब प्रभाव।
उहाँहरूले सर्वदलीय हिसाबले बनाउनुहुन्छ होला जस्तो लाग्छ मलाई होइन।
यहाँ
अब त्यस्तो हुँदाखेरि फेरि के हुन्छ भने यहाँ त फेरि राम्रो कुरा र यता कुरा आफूले चित्त नबुझेको कुरो हुने बित्तिकै भाँडभैलो फेरि हनुमान उडेर देखाउने सो पनि भइरहेको छ। त्यसले गर्दाखेरि एउटा मर्यादा हिसाबले जसरी बाहेक पर्छ राष्ट्रलाई, किनभने हिजोदेखि राष्ट्रमा राम्रो सुशासन नचाहेको व्यक्तिलाई ल्याएर अर्को सर्वदलीय भन्ने बित्तिकै नराम्रो असर पर्छ भने त त्यो पनि हुनसक्छ, त्यसलाई उ गर्नु पनि सकेला।
एकदम हो।
होइन भने एउटा निष्पक्ष तरिकाले सबलाई कानुन मर्यादा अधिकार सबैको बराबर हो भन्ने भावनाले काम गरेर अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
अब लामो समयदेखि महिनौ भइसक्यो यो सदन राम्रोसँग चल्न पाएको छैन, दोषी को हो?
दोषी त यो चल्न नदिने मान्छे दोषी।
कसरी
किन भन्नु होला भने यो साना साना दल यो थुप्रो थाप्रो हिजो तपाईँ उड्ने कुर्ची बाँच्ने माइक बाँच्ने तछाड र मछार कुटाको डौडा डौड सबै टुडी खाना साँडे लखड्या जस्तोको सो गर्ने परम्पराले यो भएको हो नि त। किन भन्दाखेरि विरोध गर सभामुख डराउनु पर्ने कुरा केही पनि छैन।
सभामुख डराएको हो र
सभामुख किन डराउनु पर्ने?
किन सदन चलाउन सक्नु भएन उहाँले?
सदन चलाउन कसले नदिएको भन्ने उहाँले देखाउनको लागि चुप लगाएर बस्या। कसले गरेको हो यो प्रतिकार? चाहिँदो नचाहिँदो किन गरेको? जो एउटा सानो सानो मान्छे त तपाईँको नयाँ नेपाल, नयाँ सृष्टि, नयाँ विकास, नयाँ एउटा जोस जाँगर देखाउने हो भने त आम अहिले आएका व्यक्तिहरूले पुरानो शक्ति नभएको नयाँ शक्तिले त एक हुनुपर्ने हो नि होइन। उहाँहरूले पनि राम्रोको लागि हामी साथ छ भन्नुपर्ने हो नि। यो देश निर्माणको लागि हिजो पुराना दल नयाँ दल देश सबैको हो किन भने सबैले मान्नुपर्ने हो नि।
अनि राम्रो कुराको लागि कुरै सुन्न नपाइकन, कुरै हुन नपाइकन, तपाईँ केही गर्नै नपाइकन तपाईँ कुर्सी भाँचिएर गान्ना गुन्नु गरेर ए हामी हुन्न दिन्नौँ भने कोही एउटा दुईजना मान्छे जम्मा छ कम्प्युटरिङ गर्ने के हो त्यो? सदन भनेको के हो? प्रतिनिधि सभा भनेको के हो? त्यो एउटा सोलमारी खाने खाजा खाने पसल हो र त्यो के गरे त्यो? त्यसो भएको हुनाले कसले नचाहेको? त्यहाँ त ऐन कानुन नियम विधि विधान सारा कुरा विकास निर्माणको देखि लिएर सारा कुराको सम्बोधन हुनु पर्ने ठाउँ हो नि त्यो। तपाईँ हामीले देखायो हो नि होइन?
एकदम कानुन बनाउने ठाउँ हो सिधा भाषामा भन्दा।
अब त्यो त तमासा के गरेको थियो? त्यो गाई जात्राको जस्तो तमासा थियो, के गरेको थियो भन्दाखेरि तिनीहरूलाई पनि कारबाहीमा जान्छ। अब अलिकति आफ्नो कार्य तपाईँको अब रेगुलर हिसाबले सुशासनको हिसाबले प्रतिनिधि सभा फेरि चल्छ होइन, कारबाहीलाई कारबाही गरिन्छ। कुनै पनि व्यक्तिले माइक मात्र उचालेर ठुलो स्वरले बोल्यो भने पनि त्यसलाई के कानुन बनाउने भन्ने कुरा पनि हुनुपर्छ। सधैँ यो जे मन लाग्यो त्यही गर्ने, अब तपाईँको भाइरल हुन लागि उडेर जाने हनुमान देखाउने पनि तत्त्व पनि ले गर्दाखेरि यो बैठक रोकिएको कारण चाहिँ यो हो।
अब प्रतिपक्ष दलहरू बालेनजीको राजीनामा माग्दै हुनुहुन्थ्यो, बालेनजीको जवाब माग्दै हुनुहुन्थ्यो, बालेनजीको उपस्थिति माग्दै हुनुहुन्थ्यो। यति बेला त्यो सिफ्ट भएर फेरि स्वर्णिम वाग्ले माथि खनिन थालेको छ। अर्थमन्त्रीले तपाईँको चाहिँ अब त्यो राजीनामा दियो भने हामी सदन चल्न दिन्छौँ भनिराख्नु भएको छ नि। अब अर्थमन्त्रीज्यूले राजीनामा दिनुहुन्छ, कहिले दिनुहुन्छ?
होइन, उहाँहरूले जे जे भन्यो त्यो त अहिलेको आएको अब नयाँ सरकारले त नसोची विचार नगरी त दिनुहुन्न होइन।
स्पष्टीकरण दिनलाई उहाँलाई मौका दिएको छ नि त, विपक्षीले चित्त पनि बुझ्नु पर्ला।
मौका दिएको छ उहाँहरूले त होइन। विपक्षीको चित्त बुझ्नलाई विपक्षीले हिजो के गरेको छ र आज अर्को कुरो गरे भने मलाई पहिला चित्त नबुझ्ने कुरा यो हिजो आफूले के गरेको छ
यहाँ सदनमा टेबल गरेको जुन चाहिँ तपाईँको विधायक रातारात कर हेरफेर गर्न त पाइँदैन होला नि त।
त्यो पाइँदैन, तर हिजो आफूले के गरेको छ र अहिले आज अर्का संस्था यो भनौँ 2 महिना तपाईँको 100 दिनै नपुग्दै सबै कुरो खोजिएको छ भने, किनभने आफूलाई मार्ग पर्ला, आफूलाई गाह्रो पर्ला, आफूले केही
होइन गोपाल सर, त्यो त आफ्नो पक्ष छँदैछ। त्यो हिजोको दिनमा के गरे भन्दा पनि तपाईँको अहिलेको जुन गर्नु भएको छ नि अर्थमन्त्रीजीको गतिविधि, त्योप्रति हामी अलिकति छलफल गरौँ न।
होइन। अर्थमन्त्रीज्यूले नै गल्ती गरेको छ, नराम्रो काम गर्नुभएको छ, झाँट छल गर्नुभएको छ, भन्सार छलीदेखि लिएर सारा कुरामा उहाँको कृत्य छ भने
यहाँ करको लागि उहाँले अग्रिम सूचना दिनुभयो, करको चुहावट भयो भन्ने कुरा आयो कि
त्यही त होइन करको चुहावट हो, सूचना लिक भयो, अग्रिम सूचना गरियो, गाडी बनाउनुदेखि लिएर सारा 769 80वटा गाडी मगाइयो होइन, रातारात आइयो।
गाडी रातारात आइयो।
यसको कुराको जिम्मा के कस्तो हो उहाँले सदनलाई जवाफ चाहिँ उहाँले पनि दिनुपर्छ।
यहाँ
हेर्नुहोस्, यो कुरा चाहिँ त्यो उहाँ मात्रै भनेर यहाँ मात्रै भनेर हुन्न। त्यसको लागि बालेन्द्र प्रधानमन्त्रीज्यू काफी हुनुहुन्छ, उहाँले आफ्नो अर्को नभनिकन छुट्याउनुहुन्छ। त्यसको लागि सोभिन उहाँले अर्थमन्त्रीज्यूले के कस्तो अवस्था हो त्यो कुराको पूर्ण रूपले सदनलाई जानकारी चाहिँ दिनुपर्छ।
यति बेला के पनि कुरा आइरहेछ भन्दाखेरि जस्तो बालेनजीको जुन सीमा विवादको कुराहरू आइरहेछ, मिचीको कुराहरू, यसलाई साम्य बनाउन गृहमन्त्री ल्याएको भन्ने गरिन्छ नि, त्यस्तै लाग्छ।
साम्य पार्नै पर्दैन, यो साम्य कुरा अलि नबुझेर तथा टेढामेढा बनाएको कुरो साम्य नै छ। यसले तपाईँको किन भन्दाखेरि सबैको दायित्व हो, सबैजना मिलेर कहाँनिर अप्ठ्यारो लागेछ, कहाँनिर शङ्का लागेछ, देश सबैको हो। प्रतिनिधि सभामा मात्रै बसेर कराएर बाहिर बसेर च्याठेर मात्रै हुन्न, हाम्रो राष्ट्र हो। तपाईँ हामीदेखि लिएर राष्ट्र कहाँनिर के छ भनेर तपाईँ हामी मिडियादेखि लिएर सबै जान पनि मिल्छ, उहीँ गएर लेखाजोखा गर्न पनि मिल्छ। बालेन्द्रजीले गरेको कुरो कति सम्भव राम्रा कति सर्वत नराम्रा भन्ने कुरा पहिला बुझेर कुरा गर्नु पर्यो होइन। मेलमिलाप गर्दाखेरि मेरो मात्रै निर्णय ठिक छ तेरो केही पनि छैन भन्दा मेलमिलाप हुन सक्दैन। कुनै पनि राष्ट्र अन्तर्राष्ट्र देश विदेशमा शुद्ध यसलाई स्वागत योग्य भनिएको कुरो अहिले हाम्रो दुई चारजनाले चित्त नबुझेर के भयो र यदि नराम्रो गरियो राष्ट्रको हाम्रो राष्ट्रको पक्षमा भएन रहेछ प्रधानमन्त्रीज्यूले गरेका कुराहरू भने त्यही अनुसारको कुरा फेरि रिजल्ट तुरन्त आइहाल्छ।
पक्कै पनि। अब रविजी दिल्ली भ्रमण गइसके पछाडि सुदनजी यतापट्टि ठ्याक्कै फर्किनुभयो, यो संयोग हो कि यो के तयारी हो कि के हो यो खासमा?
होइन, संयोग भनौँ तयारी भनौँ, अब जसलाई जे भने पनि भइ नै हाल्छ। हुने चाहिँ किन भन्दाखेरि उहाँलाई सफाइ पाइसकेपछि उहाँले पाउने नै हो, उहाँले नै गृहमन्त्री आउनुपर्छ भन्ने आम नेपाली जनताको माग पनि हो होइन।
यहाँ ए सफाइ पाउँछ भन्ने चाहिँ अगाडि थाहा रहेछ है प्रधानमन्त्रीज्यूलाई।
अनि सफाइ भन्दा केही पनि गल्ती नगरे मान्छेले सफाइ पाउँछ भन्ने तपाईँलाई पनि थाहा हुन्छ, मलाई पनि थाहा हुन्छ, सबैलाई थाहा छ। यो त अरूलाई सिकाउन सब तपाईँको सबक सिकाउनलाई गरिएको हो नि त, बिना कारण भयो नत्र हावादारी तालले जसले जे भन्ने त्यो राजीनामा हुन्छ त गृहमन्त्रीको।
यहाँ
यो त किन भन्दाखेरि आफूबाटै सुरुवात गरौँ न भन्नुको लागि देखाइएको हो। अब अरूको पालो आउँछ,
अब भनेपछि सम्बन्धित छानबिनमा रवि लामिछाने लगायत बालेन शाह लगायत तपाईँको मन्त्री परिषदको चाहिँ नहुने भयो होइन?
म नहुने भन्ने नै हुँदैन। कसले भने नहुने भयो?
त्यही नियम बनाइसक्नुभयो।
नियम बनाएको होइन भने नहुने भन्ने कुरै हुँदैन, सबै यो गर्नुपर्छ।
तत्कालीन भएको सबै तपाईँको माननीयहरूको मन्त्री परिषदको, माननीय भन्दा पनि मन्त्री परिषदको चाहिँ तपाईँको सम्पत्ति छानबिन नहुने भयो।
अनि सम्पत्ति छानबिन गरिसकेको छ नि
न्यायालयको, त्यसपछि तपाईँको सेनाको, राष्ट्रपतिको, पूर्व राजाको, यिनीहरूको छानबिन नहुने भन्ने कुरा प्रश्न आइसकेको छ, तपाईँले थाहा पाउनुभयो होला नि।
होइन, त्यो थाहा पाए त्यसरी चाहिँ हुँदैन। हेर्नुहोस्, अब यसको लागि चाहिँ किनभने सम्पत्ति शुद्धिकरणको लागि तल सानो एउटा भुइँ मान्छेदेखि लिएर श्रीपेत लाउनेसम्मको पनि सम्पत्ति छानबिन हुनुपर्छ।
अब के के गर्नुपर्छ ल भन्नुहोस्। एकदम हो।
यसको उसको भन्ने कुरा रहँदैन।
सुदनजीले प्रश्न भन्नुभयो, वडाध्यक्षदेखि लिएर तपाईँको मेयरसम्म अध्यक्षसम्मको पनि सम्पत्ति छानबिन हुनुपर्छ भनेर प्रश्न भन्नुभएको छ उहाँले, होइन?
भनेको छ, भनेको छ, गर्नै पर्छ।
भनेपछि माननीयहरूको मन्त्री परिषदको पनि त गर्नु पर्यो नि।
किन गर्दैन भने सुरुवात भइहाल्छ नि त्यो। तपाईँको एकैचोटि नभन्न खोज्या होला के होला, यहाँ उग्र छन् नि त फेरि, होइन?
विधेयकै बनाइसक्यो त हजुर,
त्यो विधेयकै ए बाबा, त्यो विधेयक जतिखेर पनि बन्न नि सक्छ, चुक्न नि सक्छ, यो ऊ पनि हुनसक्छ। तर एउटा कुरा पनि कानुन भनेको कुरो सबलाई बराबरी हुनुपर्छ। तपाईँको मन लागेको मान्छे र मन परेको मान्छेलाई चाहिँ छुट गर्ने, अब मन नपरेको मान्छेलाई मात्र कारवाही गर्ने, सम्पत्ति शुद्धिकरण गर्ने भन्ने कुरो त यो न्यायसम्मत हुँदैन, होइन?
एकदम।
जति छ तपाईँको साना मान्छे र मन परेको जति छ यहाँ अलि अग्रस्थानकै मान्छेहरूको छ भ्रष्टाचार, होइन? सात पुस्तामा पनि नसकिने गरी भ्रष्टाचार जसले गरेको छ उसको अनुसन्धान गर्नु पर्यो। तर अनुसन्धानमा एबिसी भन्ने हो भने एदेखि लिएर जेडसम्मको गर्नुपर्छ भन्ने हाम्रो पनि माग हो।
अब दिल्ली भ्रमण जाँदा रवि लामिछानेले जीबी राईलाई भेटेर आए भन्नुहुन्छ नि दुर्गा प्रसाईजी।
त्यो हेर्नुहोस्, त्यो अनुमानित कुरा होइन। उहाँलाई अब एउटा कुरा त उहाँलाई साह्रो गाह्रो पारेर उहाँकै कारणले उहाँले यत्रो प्रतिशोध खेप्न परेको विषयको कुरा पनि होला। तर अब दिल्लीमै हुनुहुन्छ भन्ने थाहा रहेछ भने पहिला किन नल्याइदिया त? अहिले अर्काले जाने बित्तिकै त्यो आरोप प्रत्यारोप पनि चाहिँदा नचाहिँदा त्यस्तो हाबदारी कुरा पनि गर्नु हुँदैन क्या। एउटा दिल्ली भ्रमणमा त तपाईँको एउटा कुरा नभइकन हामी आम नेपालीले त तीर्थ व्रत देव एउटा भिजिट गर्नेदेखि लिएर होइन, एउटा कुनै छुट्टीको समयमा गएर एउटा नैनीतालदेखि लिएर भनौँ न जहाँ पनि गएर गोवादेखि लिएर बसेर आउने ठाउँ पनि हो। हाम्रा राम्रो दोहोरो सम्बन्ध छ। यो त राजनीतिक घिनलाग्दो हरकतले गर्दाखेरि यस्तो गाई जात्रा भएको हो क्या। पद माग्न, आफ्नो देशको पद माग्न भारत जाने प्रवृत्तिले गर्दा यस्तो भएको। त्यसो भएको हुनाले अहिलेको पटक रवि लामिछानेज्यूले
त्यसको लागि गएको होइन, धेरैको अनुसन्धान त त्यही छ नि तपाईँ।
होइन यो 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 चाहिँ होइन,
एयरपोर्टमै आएर प्रष्टीकरण दिनुभयो म यसको लागि गएको होइन भनेर।
होइन उहाँले भनिसक्नु पनि भयो, यो गएको पनि होइन। तपाईँको जे मनमा शङ्का लाग्यो तपाईँलाई मैले त्यही मात्र भनिदिएर त हुँदैन, नहुने कुरा त गर्न पाइएन होइन। एउटा कि चाहिँ त्यही विषयले जानुहुन्छ त तपाईँले खोजेर आउनु। उसो भए आजसम्म दिल्लीमा रहेछन्, अहिलेसम्म जीबी राई कहाँ छ कहाँ छ भन्ने
होइन, अन्त कतै थियो, त्यहाँ भेट्ने प्लान थियो, त्यो हिसाबले भेट्यो भने उहाँले आरोप लाउनु भएको छ, पुष्टि गर्ने आधार उहाँसँग नै होला। खैर अब यो विषयमा हाम्रो त्यति चासो छैन।
अब त्यो नजाउँ। तर जहाँसम्म लाग्छ यो विषयले र त्यही विषयमा मात्र होइन, यत्रो संसार भोगिसकेको छ, ऊ गरेको छ, त्यही जाबोलाई खोज्न चाहिँ किन जानु पर्यो? कसले लगेर गुपचुप पारेको छ, कसले हाम्रो सर्वनाश हुन्छ यो आयो भने भनेर अहिले लुकाएर राखेको छ, उहाँहरूले नै जानेको छ, अब हामीले जान्दैनौँ त्यो कुराहरू।
अब गृहमन्त्रीज्यूले ट्याक्क ल्याउनु होला नि त, अब गृहमन्त्रीज्यूले ल्याउनु होला जीबी राईले?
होइन, गृहमन्त्रीज्यूदेखि लिएर सरा हामी आम नेपालीदेखि लिएर सबै यो देश र राष्ट्रभरिका व्यक्तिहरू जति पीडितहरूदेखि लिएर सबै सहयोगले ल्याउनु पर्यो नि। यो जे गर्न लाग्यो नि एउटाले मात्रै ल्याउनु होला भन्ने कुरा होइन, सबैको दायित्व हो राम्रो कामको लागि।
होइन, जीबी राई ल्याउन तपाईँ हाम्रो के दायित्व हो र? हामीले त खबरदारी गर्ने हो।
खबरदारी त्यो हाम्रो तर्फबाट त्यति भए पनि गरिदिउँ नि त, त्यो पनि त एउटा जिम्मेवारी हो होइन। अधिकार दिनले दिने हुन्छ, समन्जानले जानु हुन्छ, सिआइबी लाउनेले सिआइबी लाउनु होला, इन्टरपोलले त्यो त सबैको आफ्नो क्षेत्रबाट सहयोग गरौँ न त यो अहिले भ्रष्टको लागि होइन।
एकदम।
किन गायब बनाइयो त, कसले गरायो त भन्दाखेरि मैले चाहिँ बुझ्दाखेरि भन्नुहुन्छ नि, हिजो आम यो ठुल्ठुला जति मारा प्रवृत्ति सर्वहारा भनेर मारेर खाएका छन् नि, यी व्यक्तिहरूकै कारणले गुपचुप बनाएर राखेको हो। अब उहाँको अवस्था के कस्तो छ अहिलेसम्म त अज्ञात छ, यो कुरा उहाँहरूले जानेको छ। अब गृहमन्त्रीज्यूले सम्भव अब अनुसन्धान गरेर खोजी चाहिँ गर्नुहुन्छ।
रवि लामिछानेजी दिल्ली गएर फर्किँदाखेरि यता मुद्दा पनि उहाँले सफाइ पाउँदै जानुभएको छ, फिर्ता पाउँदै जानुभएको छ होइन। सम्पत्ति शुद्धिकरणको हिजो भर्खर मात्रै पर्साबाट फिर्ता भयो।
उहाँको त त्यही त अब प्रतिशोध न हो। हिजो यो त राजनीतिकमा तपाईँको राम्रो कुरो बोल्नाले यस्ता भएका हो। कतिपय राम्रो कुरा अहिले पो अलिकति उ भएर न त तपाईँ हामीलाई सुद्धा नि गोग्रे ठ्याक लाउँथे, यहाँ राम्रो बोल्नु हुन्थेन, त्यो कारणले हो नि त। न त रवि लामिछानेले गर्दै नगरेको गल्ती हिजो चाहिँ तपाईँ सरकार आउँदा प्रतिशोधको भएर घुमाइयो। अब अहिले अलिकति राम्रो कुरा न्याय चाहिँ निष्पक्ष हुनुपर्छ भन्दा फेरि निष्पक्ष न्याय हुँदा आउँदा सफाइ पाउँदै आउनुभयो, यो त जायज भयो नि, यो त कसैको भन्सुन होइन होला।
यसो गर्दा देश कालो सूचीतिर जाँदैन?
अब देश कसरी जान्छ? कालोबाट त सेतोमा ल्याउने यत्रो यो राणाको गर्नु परेको छ।
सम्पत्ति शुद्धिकरणको मुद्दा त हतपत फिर्ता लिन पाइँदैन नि यो त।
अब पाइँदैन भने कसरी पाइयो त भने न्यायालयले नै तपाईँको हिजो पो त्यो एउटा विघ्न लाएर प्रतिशोधमा थियो त, कानुन सम्बन्ध त थिएन, कानुनमा नभएको कुरो त पाइएन होला, त्यस्तो हो नि त।
कुनै बेला त रविजीले पनि त न्यायको लागि चाहिँ अब उहाँलाई जुन हिसाबले फैसला भयो, बाहिर बसेर धरौटीमा छोडियो, त्यो बेलामा त तारिफै गर्नुभएको थियो। भनेपछि आफूलाई भित्र हुल्दा चाहिँ त्यसलाई नराम्रो मानिने, तपाईँको न्यायालयले एकदमै प्रतिशोध साध्यो भन्ने, फेरि तपाईँको चाहिँ आफूलाई फुकुवा गर्दै गएपछि स्वागत गर्दै जाने प्रवृत्ति देखियो होइन त।
होइन, प्रविधि त्योभन्दा पनि एउटा जायजी हिसाबको काम, न्यायसम्मत काम गरियो भने जसले पनि खुसी मान्छ। हेर्नुहोस्, गल्ती गर्नेले पनि मेरो यति गल्ती थियो मैले सजाय पाएँ भन्ने हुन्छ। अब तपाईँको हुँदै नहुनेको प्रतिशोध लादेर चाहिँदा नचाहिँदा गतिविधि गरेपछि त जसलाई पनि चित्त त दुख्छ।
हेर्नुहोस्, अब किन भन्दाखेरि तपाईँ मेरो पक्षमा हुँदा खुसी मान्ने, अर्का पक्षमा हुँदा बेखुसी मान्ने त मान्छे एउटा स्वभावै पनि होला। तर त्योभन्दा पनि एउटा न्याय पाउने ठाउँबाट अन्याय हुनु र न्याय हुनुमा खुसी हुनु र बेखुसी हुनु त्यहाँ पर्छ नि त। मान्छेले त्यसरी बुझ्नु पर्यो नि त। राम्रो किसिमले न्याय भइदियो भने मेरो गल्तीको सजाय म भोग्न आफै पनि त तयार छु भन्ने हिसाबमा मान्छे जान्छ नि त। अब अर्काले नभएको गल्ती पनि गर्यो भनेपछि हो हो भनिदिने शक्तिको भरमा त भएन नि। त्यो कुराको अन्त्य हुनुपर्छ भन्ने हाम्रो पनि भनाइ हो।
पक्कै पनि अब चाहिँ दोषी छ भने उम्किनु चाहिँ भएन। त्यसो भन्दै गर्दा नि यतिखेर तपाईँको भनेपछि सहकारी ठगीहरू त धमाधम छोडिँदैछ नि यति बेला, याद पाउनु गर्नुभयो होला तपाईँले।
होइन, अब छोडिँदैछ भने मान्छे त्यस्तो हावादारिताले छोडिएको होइन,
रविजीको धमाधम मुद्दा फिर्ता भयो होइन?
होइन तपाईँको देवा
अब तपाईँको उहाँसँग जोडिएको सूर्यदर्शन सहकारीको ठगीमा मुद्दामा तपाईँको संलग्न 17 करोड बराबरको तिर्छु भन्दै गरेको महेन्द्र भोटे पनि 5 लाख धरौटीमा छोड्नुभयो नि होइन?
होइन। अब त्यो त अब तपाईँको अहिले के कारण होला, उहाँलाई देखेन होला, अब न्यायालयले छोडेका कुराहरूलाई अब किन यसो गर्यो कसो गर्यो भन्ने कुरो त भएन होइन।
यहाँ अभियन्ता भएको हिसाबले तपाईँहरूले दुधका दुध पानीका पानी यो जनतालाई स्पष्ट पार्नु पर्यो क्या यो।
हामीले हेर्नुहोस्, हामीले त त्यही होला। अब कानुनी मर्यादामा नदेखियो नभएको भए छोड्नुभयो, त्यसको कुरा भएन। यदि कुनै पनि प्रतिशोध शक्ति पावरको आडले चाहिँ फेरि यस्ता नचाहिँदो हरकत गरिएको भए त्यो चाहिँ जायज र न्यायसम्मत हुँदैन। हेर्नुहोस्, त्यो चाहिँ गर्नु पाइँदैन।
त्यही त होइन, तपाईँको जुन हिसाबले ठगीमा हिजो संलग्न भएको छ ती व्यक्तिहरूलाई छोडिँदाखेरि त यसलाई कतिको न्यायोचित मान्ने भन्ने कुरा त होला नि त गोपाल सर, तपाईँको आफ्नो
होइन, ठगी भए तपाईँको यसो हो नि त, यसो हो भने पूर्वपक्षको लागि ल्याएर अनुसन्धानमा राखेको कुरा त अनुसन्धानमा नदेखिएपछि छोड्यो भने न्यायालयले छोडेको कुरा बेग्लै भयो होइन। त्यसमा त मान्नु पऱ्यो नि कानुनलाई पनि। अब तपाईँको न्यायालयले पनि गल्ती नै गरे भन्ने त हिजोको जस्तो न्यायालय नभएर अहिले सुधारिएको न्यायालय छ होइन।
यहाँ
अहिलेको जेनजीले ल्याएको परिवर्तनको न्यायालयमा त सुशासन आउँछ भन्ने आश छ सबैलाई। हिजो पो न्यायालय नभएर अन्यायालय मैले नै भनेको थिएँ, अहिले चाहिँ न्यायालय भएको हो कि भन्ने महसुस भएको समयमा चाहिँ अब एकुरेट नभइकन त उहाँहरूले त्यसो गरेको छैन होला। यदि गरिएको भए त नराम्रै काम भयो, यदि त्यो गरिएको छ जस्तो चाहिँ मलाई लाग्दैन।
भनेपछि हिजोको दिनमा जुन हिसाबले जीबी राई तपाईँको ठग हो, योसँग जोडेको व्यक्तिहरू ठग हो भन्दै गर्दा यति बेला जीबी राईले पनि तपाईँको चाहिँ भनौँ न सम्पत्ति शुद्धिकरण लगायतको मुद्दा त धमाधम फिर्ता पाउँदैछ, ठग त होइन रहेछ नि त जीबी राई।
होइन, जीबी राईलाई चाहिँ तपाईँको यत्रो आरोप प्रत्यारोप लगाएको चाहिँ किन भन्दाखेरि ठग होइन भन्न पनि ठग होइन
भन्न मिलेन, तपाईँले कहाँबाट भन्न मिल्यो? अहिले त मुद्दा फिर्ता भइसक्यो नि त, न्यायालयले नमान्ने।
होइन, मुद्दा फिर्ता नै भएपछि त भन्नु मिलेन।
अब
त्यो यसो भने एक ठाउँबाट एउटा निकायबाट फिर्ता भयो भनेदेखि अस्ति नै पनि त त्यस्तो भन्यो,
रविजी जहाँ जहाँ सँगै छ सबै ठाउँको फिर्ता भइरहेछ, के भन्नुहुन्छ तपाईँ?
त अब फिर्ता भएको भएदेखि त त्यो चाहिँ अब होइन रहेछ भन्नु पऱ्यो, होइन रहेछ भन्नु पऱ्यो।
ए ठगी होइन उसो भए।
नभए त उहाँ आएर ठगी भनेर बेपत्ता पार्न भएको त होइन।
16 अर्ब पैसा बचत गर्ने मान्छेहरू बेवकुफ हुन् तिनीहरू, दोषी हुन् तिनीहरू।
दोषी त तिनीहरूलाई भन्न मिल्दैन हेर्नुहोस्, किन भन्दाखेरि त्यसको अपचलन गरेर त्यसको प्रतिशोध गरेर त्यसको कृत्य गरेर खाने नै दोषी हो नि। आज भने नि भोलि भने होइन, किन छोड्यो त अब त्यसको पनि खोजी गरिएला होइन, फिर्ता किन गर्यो?
अनि किन छोडियो त उसो भए? फिर्ता किन गरियो उहाँलाई?
अब कानुनमा नदेखेर गरियो कि प्रतिशोधमा गरियो कि? त्यो त प्रतिशोध त अहिले हो जस्तो त मलाई लाग्दैन
होइन साथी होस् त रविजी जस्तो भन्ने कुरा आइरहेछ नि बजारमा।
होइन। त्यो त जसरी जसलाई जे जे भने भएर त्यही कुरा सार्थकै हो भन्न चाहिँ सकिन्न। साथी हो त रविजी जस्तो भने अब रविले पनि आफ्नो त्यस्तो हरकत गर्नुभयो होला जस्तो यत्रो आफूले हुने नहुने जिन्दगी लाइफमा तपाईँको राति 12 बजे सुद्धा तेरो लास्ट इच्छा सोध्ने गरिकन यत्रो अन्याय अत्याचार भयो।
होइन सायद प्रतिशोध भएको होला, त्यो कुरा हामी मान्छौँ, एक्सेप्ट गर्छौँ, प्रतिशोध केही देखियो होला, तर त्यो सँगसँगै पीडित त पीडित भएको हो नि तपाईँको, तिनीहरूको त दोष छैन नि त, उनीहरू ठगिएकै हो, वर्षौँदेखि ठगिएको अवस्था हो।
होइन, पीडित त जहिले पनि पीडितै हो होइन, ठगेकै हो, ठगाएकै हुन्, पीडितै हो। पीडित जहिले पनि पीडितै हुन्छ। अब के कारणले यसो गरेर कुरा आयो, फेरि आम नेपाली जनताबाट नि त आवाज आइहाल्छ यसको कुरा। सारा विज्ञहरू पनि हुनुहुन्छ होला होइन, उहाँ त्यत्तिकै त सबैजना त पीडित पनि त चुप लाएर बस्नुहुन्न होला।
यहाँ
सूर्य दर्शन भए पनि चन्द्र दर्शन भए पनि जुन जुन भए पनि के हो त कुरो भनेर हिजोको भन्दा बोल्न नपाए पनि अहिले त फेरि डाइरेक्ट सोधिन्छ। अहिले त जहिले तपाईँ प्रधानमन्त्रीज्यूलाई पनि उ गरिन्छ, गृहमन्त्रीज्यूलाई पनि सोधिएला
होइन प्रधानमन्त्रीज्यूलाई म्यासेज गर्दा त फेरि यहाँ पक्रिने डर हुन्छ नि गोपालजी।
होइन। म्यासेज त किन गर्नु पर्यो उहाँलाई होइन? म्यासेज गर्नु हामीलाई पनि त यहाँ फेरि म्यासेज गर्ने भन्दा नि बढी गर्ने चलन पनि छ। एउटा अलि मर्यादित मान्छेलाई बिजी हुन्छ, ट्याम हुँदैन, के कस्तो गर्ने भने बुझेर गर्नुपर्ने हुन्छ। म्यासेज गर्ने भने आफूलाई जे मोड चल्यो त्यो गरेर पनि त पाइएन नि।
यहाँ रासोपाले तपाईँको चुनावमा भोट नआए पनि 2/3 चाहिँ पुऱ्याएरै छाडे होइन त, अब
मेरो चाहिँ भनाइ भोट नआएको भए दुई तिहाई कसले पुऱ्यायो?
महावीर पुन्जीले पुर्याउनु भयो नि,
महावीर पुन्जीले उहाँले भनेर उहाँले त पुऱ्याउनै, त्यसमै गएर त्यहाँ खाना पकाएर खाएर त देखाउनु भयो नि उहाँले।
जाने होला नि त। यहाँ
मेरो लागि त 40 वर्षको नमुना मन्त्री हो उहाँ। के गर्नु कुरा गर्नुहुन्छ तपाईँ? किताब बेचेर तपाईँ एउटा अहिले वीरगञ्ज औद्योगिक क्षेत्र चलाउनु भएको छ उद्योग, त्यो एउटा तपाईँको बेचेर खाइएको जस्तो एउटा बन्द गराइएको गर्नु भएको छ। महावीर पुनले त के भने एउटा विज्ञान प्रविधि र प्रवर्तन मन्त्रालयको नाम राखौँ भन्दाखेरि अहिले उहाँलाई त पासो झुन्याएको जस्तो भएको छ।
यहाँ
उहाँलाई मन्त्री चाहिएको होइन, तर के भन्दाखेरि अहिले कुनै पनि यत्रो ठुलो
ए भनेपछि 182 जनामा विज्ञान सम्हाल्ने चाहिँ कोही पनि रहन्छ होइन, क्षमता भएको?
नभएको होइन भने उहाँलाई किन भन्दाखेरि उहाँलेकै विषय त्यो परेको हुनाले काम गर्ने दक्ष एउटा इमान्दार त्यागी होइन, एउटा होइन नभएको होइन, भएको होला, तर पनि किन भन्दाखेरि आफ्नै मान्छे नभनिकन बहुमतको आफ्नो पार्टीको नभनिकन पनि अरूलाई पनि दिन सकिँदो रहेछ नि त्यो एउटा विज्ञलाई।
नभएकै त होला नि गोपाल सर। यसो हर्कजीलाई दिनुभएको भए नि हर्कजी चुप लाएर बस्नुहुन्थ्यो होला।
हर्कजीलाई त एउटा काफी दिएको थियो, हर्कीजीलाई त बढी हुँदैछ, हर्कजीलाई नदिएको हो र? खोइ त उहाँले त मलाई पासो भयो मलाई चाहिँदैन भनेको थियो, त्यो दिए फेरि।
यहाँ
अब उहाँले माग्नुहुन्छ फेरि पाउनुहुन्न, कारण के हो? मागेर मात्र र फर्काएर घुर्क्याएर मात्र पाइँदैन सत्ता त। भन्दा एउटा इमान्दारी एउटा दक्ष पनि देखाउनुपर्छ।
एकदम
त्यो सदनमा कम्पिटेन्ट गर्ने बित्तिकैमा भने भन्ने त हुँदैन। त्यसो भएको हुनाले जसले पनि अमर्यादित काम होइन मर्यादित काम गर्नुपर्छ। देशमा कुशासनको अन्त्य भएर सुशासन आउनुपर्छ। कानुनी राज्यमा तल भुइँ मान्छेदेखि लिएर शिरपेच लाग्नेसम्मलाई कानुन बराबरी लाग्नुपर्छ।
सबैले लाग्नुपर्छ, लागेन भने तपाईँको खबरदारी निरन्तर जारी हुन्छ।
जारी नै छ, आजसम्म यो खबरदारी गरेर आएका छौँ। फेरि अहिले जति राम्रो गरे बेला राम्रो भनेका छौँ, बालेन रवि चाहे जोसुकै होस्, सुदन गुरुङ नै होस्, नराम्रो गर्नुभयो भने उहाँहरूलाई खबरदारी फेरि हामी पनि गर्छौँ।
अब हामी यहाँ ठ्याक्कै यो सोह्रखुट्टे नजिक बसेर हामी संवाद गर्दैछौँ, नयाँ बजारमा बसेर। यो सोह्रखुट्टेतिरको घटना, हिरासततिर भित्र छिर्नु भएको घटना के साँचो हो?
अब साँचो
जेनजीहरूलाई थर्काइयो भन्ने कुरा आयो नि त।
होइन, अब जेनजीलाई थर्काइयो, अब कसलाई थर्कायो के थर्कायो त्यो कुरो त अब मलाई त्यो चाहिँ थाहा छैन। हेर्नुहोस् होइन, थाहा नभएको कुरो जसले जे जे भन्यो त्यो कुरो चाहिँ म हो भन्न पनि सक्दिनँ होइन, आफूले नबुझेर नगरेको कुरो चाहिँ म गर्न सक्दिनँ। किन भन्दाखेरि एउटा नराम्रो हरकत कसैले गर्छ, गल्ती बिउको गर्छ, एउटा समाजमा नचाहिँदो एउटा हुइम ल्याउँछ, एउटा लहर ल्याउँछ भने त्यस्तालाई थर्काउन धम्काउन जसले पनि हुन्छ। राम्रो गर्नेलाई चाहिँ सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ, त्यस्तालाई चाहिँ थर्काउनु हुन्न। मलाई त्यति कुरा थाहा छ। अब को कसले कहाँ के गर्नुभयो कसो गर्नुभयो नबुझिया कुरो जसले जे जे भन्यो हो हो भनेर बोल्नलाई चाहिँ अलि म चाहिँ त्यस्तो चाहिँ भन्दिनँ।
हस् गोपाल सर, महत्त्वपूर्ण संवादको लागि, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल मेरो पनि।